जमिनमा फल्ने च्याउ देखियो। सरले डिस्क्राइब गरिदिनुहुन्छ यो बारेमा।
यो चाहिँ नि वाइन क्याप च्याउ भनेर भनिन्छ होइन। लगभग यसको खेती त धेरै अगाडि युरोपतिरबाट भइसकेको छ।
सर, माटोमा नि च्याउ हुँदो रहेछ है?
च्याउ भनेको तपाईँले हेर्नुभयो भने माटोमै आउने हो होइन।
तर हामीले चाहिँ पोका पोका देखाएको छौँ।
हामीले अब जुन बेला हामीले खेती गर्न थाल्यौँ, नेपालको सन्दर्भमा कुरा गर्दाखेरि पनि होइन, लगभग यो 1900को अन्त्यतिर नेपालमा यो च्याउको खेती प्रविधि सुरु हुन थालेको हो होइन। त्योभन्दा अगाडि त तपाईँले बजारमा अब याद गर्नुभएको छ, अब भयो कुन सालको हुनुहुन्छ तपाईँ?
म 2050,
2050 उसमा भनेपछि 1994 94सम्म भएपछि लगभग याद छ कि छैन, जङ्गल च्याउहरू आउँथ्यो हाम्रोमा प्रशस्तै होइन।
2000, हजुर, आउँथ्यो, खान्थ्यौँ पनि।
हामीले जङ्गल च्याउ नै कन्ज्युम गर्थ्यौँ। पछि बिस्तारै अब खेतीबाट हाम्रो बटन सेतो डल्ले च्याउ होइन, जसलाई गोब्रे च्याउ पनि भन्छौँ, र अघि तल तपाईँले हेर्नुभएको पाटे च्याउ होइन, त्यो आउन थाल्यो। त्यो भएपछि हाम्रो जङ्गली च्याउहरू बिस्तारै हराउँदै गयो बजारमा आउने। तर जङ्गली च्याउ हेर्नुभयो भने त्यो कहाँबाट आउँछ त भन्दाखेरि जमिनमै आउँछ।
होइन, जङ्गली च्याउ चाहिँ अलिकति पोइजनस पनि हुन्छ भनेर डराए मान्छेहरू भन्ने, पोइजनस हुन्छ अलिकति भन्ने कन्सेप्ट पनि भयो नि त।
हजुर, त्यो इन्फर्मेसन रङ इन्फर्मेसन गयो होइन। जुन हाम्रो परम्परागत रूपमा रैथाने जुन ज्ञान छ, च्याउ कन्ज्युम गर्ने, च्याउ खाने, त्यो ज्ञानलाई ध्यानै दिइएन। त्यसलाई ध्यान दिएको भए त तपाईँले पहिले पनि त च्याउ खाइरहेकै हो नि होइन, खाइरहेकै कुरा हो, त्यसले त हानि त गर्दैन थियो होला।
खाइरहेकै हो पुर्खाहरूले त।
त्यो पाटोलाई चाहिँ नि एक प्रकारले भुल्दै गयौँ हामीले, र बजारमा उपलब्ध हुने खेतीबाट आएको च्याउलाई नै त्यसले नै आकर्षित गर्न थाल्यो होइन। तर च्याउ उत्पादनहरूको जमिनबाटै माटोमै हुने हो, र माटोमा यसले माटोको गुणस्तर राम्रो गर्नुको लागि च्याउको ठुलो भूमिका हुन्छ।
हो, ओके, गुणस्तरमा पनि।
किन त भन्दाखेरि तपाईँको जुन स्याउलाहरूदेखि लिएर पातपतिङ्गरदेखि लिएर जस्तै अब घाँसहरू हुनसक्छ, बालीनाली हुनसक्छ, जुन चाहिँ खेतमा अथवा बारीमा गयो अथवा माटोमा गयो, त्यसलाई कुहियाउने काम त च्याउले गर्छ। भनेपछि च्याउले त न्युट्रिसन साइकल भनेर भन्छौँ हामीले, पौष्टिक आहारको जुन चक्र हुन्छ त्यो प्रणालीलाई यसले हेल्दी रूपमा अथवा माटोको गुणस्तर, माटोको स्वास्थ्यलाई मेन्टेन गर्न यसले हेल्प गरिरहेको हुन्छ। भनेपछि हामीले माटोमै उत्पादन गरेर किन प्रयोग नगर्ने त भन्ने किसिमको अब यो हामीले चिनमा यो प्रविधि 2016तिर त्यहाँनिर थालनी गरेको होइन, र चिनबाटै हामीले नेपालमा यो प्रविधि भित्र्याएका हौँ। र हामी कहाँ पाइने जुन जङ्गलमै पाइने च्याउहरू खान उपयुक्त हुने त्यो च्याउलाई बिस्तारै हामी माटोमा खेती गर्ने प्रविधि चाहिँ यहाँ डेभलप गर्दैछौँ। र नेपालमा त अब माटोमा खेती गरेको पहिलोचोटि हो,
यो फर्स्ट टाइम हो सर नेपालमा यो के छ? यो पहिलो नै हो र उम्रियो पनि हार्भेस्ट पनि हुन्छ यो।
हार्भेस्ट पनि हुन्छ।
यो व्यावसायिक रूपमा गर्न सकिन्छ?
अहिले व्यावसायिक रूपमा गर्न सकिन्छ।
हजुर,
हामीले अब यो किसानहरूलाई र सामुदायिक वनको उपभोक्ताहरूलाई यसको ट्रेनिङहरू दिइरहेछौँ।
कसरी गर्ने त सर त्यो नि डेमोन्स्ट्रेसन थोरै के के गर्नुपर्छ यो डेमोन्स्ट्रेसन भन्नाले तपाईँले थ्योरिटिकली भनिदिनुहोस्।
अब डेमोन्स्ट्रेसन त अब गर्न त मिलेन होइन। तपाईँको के भन्दाखेरि माटोमा यसरी अब तपाईँले जुन यो आलुको जस्तो ड्याङ बनाइएको छ होइन, त्यसरी ड्याङ बनाएर यहाँनिर तपाईँको जुन हामीले मल बनाएको छौँ, किन तपाईँले हेरेर आउनु हो मल बनाइरहेको प्रोसेस होइन, त्यो मलमा यसको बिउ राखिदिन्छौँ र यसलाई चाहिँ नि अब एक प्रकारले परालले छोपेर अब धेरै यो पानी को मात्रा ब्यालेन्स गर्नुको लागि यो परालले मल्चिङ गर्नुको लागि राखिदिने हो। र यो चिस्यान कायम भइराख्यो भने लगभग 45 दिनमा यो च्याउ फल्न थाल्छ।
हजुर, टेम्परेचर चाहिँ कस्तो हुनुपर्छ? घाम लागिरह्यो भने चाहिँ घाम लागिरहने ठाउँमा भएन यो।
टेम्परेचर तपाईँको 32 घाम लाग्ने ठाउँमा हुँदैन, लगभग 70देखि 90% यो छाया परेको ठाउँ हुनु पर्यो। र पानी चाहिँ यो माटो चाहिँ लगभग अलिक भिजेकै हुनु पर्यो।
हजुर
त्यति भइराख्यो भने यो च्याउ चाहिँ नि तपाईँको 45 दिनदेखि लगभग 45 दिनदेखि आउन थाल्छ होइन, र लगभग 3 महिनासम्म रहिरहन्छ।
हजुर, हार्भेस्ट गर्न सकियो।
हजुर,
यहाँ यसलाई कुनै स्ट्रक्चर चाहिएन, ओपनमै भयो यो,
ओपनमा तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ कुनै स्ट्रक्चर छैन, केही छैन।
स्ट्रक्चर केही पनि चाहिएन।
खालि के त भन्दाखेरि सुरुमा लाउँदाखेरि बनेलले अलि दुःख दिएकोले हामीले त्यति बारिदिएको हौँ।
ए,
अहिले त खासै बनेल पनि आउनु छोडेछ।
कस्तो मजाले फलाएको छ सर। यो प्रति केजी कतिमा जान सक्छ मार्केटको पनि?
अब मार्केट पनि किसानहरूको लागि उपयुक्त हुने किसिमले हामीले सेट गर्दैछौँ होइन।
महँगो छ होला नि त। हजुर,
यसलाई चाहिँ नि अब हाम्रो अहिले बजारमा पाइने च्याउ र सिटाके च्याउ, सिटाके महँगो छ, त्यसपछि आएर पाटे च्याउ र डल्ले च्याउ जुन छ होइन, त्यसको भाउ चाहिँ नि अलिकति सस्तो छ सिटाकेभन्दा। त्यो दुईवटा च्याउको बिचको प्राइस चाहिँ हामीले राखेर यसलाई चाहिँ अगाडि बढाउँदैछौँ।
प्राइसिङ चाहिँ तपाईँहरूले नै डिटरमाइन गर्नुहुन्छ?
तपाईँले अघि पनि भने हामीले बेच्न मिल्दैन होइन, त्यही कारणले गरेर ठ्याक्कै प्राइस चाहिँ यति भनेर भन्न सकिरहेको छैनौँ।
हजुर,
तर हामीले किसानहरूको लागि उपयुक्त हुने किसिमले, किन सुरुमा त बजार नभइकन त उहाँहरूलाई खेती गर्न दिएर त कुनै काम पनि छैन।
भएन, लसमा गयो।
भनेपछि बजारको लागि चाहिँ नि हामीले त्यसको व्यवस्थापनको लागि एउटा नोमिनल प्राइस राखेर बिस्तारै यसको प्रचार प्रसार गर्दैछौँ र प्रचार प्रसारको क्रममा अब बिस्तारै ट्रेनिङहरू पनि दिएर उत्पादनतिर पनि लगाउन थाल्छौँ।
हजुर हजुर। Okay, thank you so much हजुरलाई इन्फर्मेसनको लागि।